पछिल्लो समय देशका विभिन्न स्थानमा डेंगी संक्रमण बढ्दै गएको छ। मुस्ताङ, डोल्पा, हुम्ला र जुम्ला बाहेक देशको 73 वटै जिल्लामा डेंगी संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार डेंगी संक्रमितको संख्या 3339 पुगेको छ। डेंगी संक्रमणबाट मृत्यु हुनेको संख्या पनि 2 पुगेको छ। प्रदेशतर्फ सबैभन्दा धेरै गण्डकी प्रदेशमा 1226 जनामा डेंगी पुष्टि भएको छ। यसैगरी बागमतीमा 870, कोशीमा 582, लुम्बिनीमा 294, सुदूरपश्चिममा 264, मध्य प्रदेशमा 56 र कर्णालीमा 47 जना डेंगी संक्रमित भएका छन्। यस्तै तथ्याङ्क अनुसार तनहुँ जिल्लामा डेंगीको जोखिम उच्च छ। पछिल्लो 2 दिनमा मात्र तनहुँमा 607 जनामा डेंगी पुष्टि भएको हो। जसअनुसार अहिले तनहुँमा 656 जना संक्रमित फेला परेका छन् भने क्रमशः काठमाडौँमा 332, काक्सीमा 212, झापामा 145 र चितवनमा 135 जनामा डेंगी देखिएको छ। यी त अस्पताल गएर डेंगी जाँच गरी पुष्टि भएका संक्रमितहरू हुन्। अस्पताल नै नगई डेंगी लागेका अन्य व्यक्तिहरू कति होलान् त्यसको कुनै यकिन छैन। विज्ञहरूका अनुसार यस्तै अवस्था आए डेंगीको प्रकोप फैलिने जोखिम बढेको छ, जसको नियन्त्रणका लागि लामखुट्टे नष्ट गर्नुको विकल्प नभएको उनीहरूको सुझाव छ।
डेंगी नियन्त्रण गर्न त यसलाई फैलाउने लामखुट्टेलाई नियन्त्रण गर्नुपर्छ। यो लामखुट्टे वयस्क भइसकेपछि चाहिँ नियन्त्रण गर्न अथवा त्यसलाई छोपेर मार्ने अथवा यो अभियान धेरै नै मैले त्यति सहज देख्दिनँ। सबैभन्दा राम्रो उपाय भनेको चाहिँ जहाँ जहाँ पानी जमेको छ त्यो ठाउँमा लार्भाको पहिचान गरेर कुन कुन ठाउँमा छ भने थाहा पाएर चाहिँ त्यसपछि नष्ट गर्नु नै मूलभूत उपाय नै म देख्छु। किन भन्दाखेरि खोप पनि छैन, लामखुट्टे ठुलो भएपछि त्यसलाई मार्न पनि गाह्रो।
देशका विभिन्न भागमा लामखुट्टेका कारण फैलिएको डेंगीको प्रकोप फैलिन सक्ने सम्भावना देखिएकाले यसको नियन्त्रणमा प्राथमिकता दिइएको मन्त्रालयले जनाएको छ। यसका साथै सातै प्रदेशमा डेंगी परीक्षणका लागि प्रयोगशाला स्थापना गरी सञ्चालनमा ल्याइएको मन्त्रालयको दावी छ। मन्त्रालयका अनुसार डेंगी नियन्त्रणका लागि विनियोजित 9 करोड रुपियाँबाट प्रदेशसँगै स्थानीय तहमा समेत लामखुट्टेको वासस्थान नियन्त्रण अभियानलाई तीव्रता दिइएको छ। यस्तै डेंगी रोकथामको प्रशिक्षण दिएका 1000 चिकित्सक तथा स्वास्थ्यकर्मीलाई नियन्त्रण, सरसफाई लगायतमा परिचालन गरिएको छ। यसैगरी सरकारी अस्पताल, प्रतिष्ठान तथा मेडिकल कलेजमा डेंगी नियन्त्रणका परामर्श कक्ष सञ्चालन गर्न निर्देशन दिनुका साथै निशुल्क उपचारको व्यवस्था गर्न आह्वान गरिएको मन्त्रालयले जनाएको छ।
सम्बन्धित व्यक्तिले प्रश्न उत्तर गरोस्, काउन्सिलिङ गरोस् र एउटा चाहिँ डेस्क पनि तोकिदिनुहोस् जसले गर्दा चाहिँ उसले डेंगु सम्बन्धी परामर्श लिन पाओस् भन्ने किसिमले चाहिँ आह्वान गरेका छौँ। र अर्को डेंगुको निदानको लागि र अरूको लागि चाहिँ तपाईहरूलाई जे जे जरुरत पर्छ सङ्घीय मन्त्रालय चाहिँ सहयोग गर्न तयार छ। त्यस कारणले गर्दा तपाईहरूले फिल्डमा राम्रोसँग काम गरिदिनुहोस् भनेर पनि भनेका छौँ। र अर्को कुनै मानिस डेंगु सङ्क्रमित भएर आइसक्यो भने उसलाई पैसा नभएकै भरमा ट्रिटमेन्ट चाहिँ मैले ढिलो पाएँ कि भएन कि भन्ने चाहिँ महसुस नहोस्, त्यस कारणले गर्दा त्यसको चाहिँ निःशुल्क उपचार गर्नुहुन भनेर चाहिँ माननीय मन्त्रीज्यूको संस्तुतिमा हामी सङ्घीय अस्पतालहरू, स्वास्थ्य मन्त्रालय, विभागहरू, महाशाखा केन्द्रहरू, मेडिकल कलेजहरू र प्रतिष्ठानहरू बसेका थियौँ भर्चुअल मिटिङमा। त्यस मिटिङबाट चाहिँ निर्णय भएको।
मन्त्रालयले जनाए अनुसार लामखुट्टे खोज र नष्ट गर अभियान सुचारू गर्न सबै सरकारी कार्यालयहरूलाई आग्रह गरिएको छ, जसलाई सार्थकता दिन सर्वसाधारणले समेत व्यक्तिगत सरसफाइका साथै घर वरपरको सरसफाइमा ध्यान दिन जरुरी छ। यससँगै लामखुट्टे नष्ट गर्न पनि सर्वसाधारणले दायित्व निर्वाह गर्नुपर्ने मन्त्रालयको आग्रह छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।